मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हेर सालो तिम्रो आँखैले, मलाई लट्ठै पार्यो तिम्रो हेराइले। हे उतौले मोरीले हिस्सी परेकी गोरीले जिउने गाह्रो पार्यो नि मलाई। हे उतौले मोरीले हिस्सी परेकी गोरीले जिउने गाह्रो पार्यो नि मलाई। हेर सालो तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हेर सालो तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। पहिलोचोटि भेटमै आँखा के जुधे थियो, मन नै त लोभियो नजर त्यही अडे थियो। हे पहिलोचोटि भेटमै आँखा के जुधे थियो, मन नै त लोभियो नजर त्यही अडे थियो। हे वैशालो तिम्रो पारैले मलाई भुतुक्कै पार्यो तिम्रो हेराइले, हेर सालो तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि गायिका दुर्गा विश्वकर्मा हुनुहुन्छ। म स्वागत गर्न चाहे। नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँको नाम के पो अरे? मैले ठ्याक्कै फेरि कन्फ्युज पनि भएँ।
मेरो नाम चाहिँ दुर्गा विश्वकर्मा हो। मेरो नागरिकतामा चाहिँ त्यसो, मेरो बोलाउने नाम चाहिँ रेबिका।
ए बोलाउनु चाहिँ रेबिका भनेर बोलाउँछन्।
हजुर हजुर हजुर।
कहाँ हो घर?
मेरो घर चाहिँ दोलखा हो, मेरो श्रीमानको घर चाहिँ। मेरो माइती चाहिँ यता सुनसरी चक्रघटी।
ए के गर्नुहुन्छ यता
अहिले यता नानीहरू पढाउँदै बसिरहेको छु यहाँ मीर बानेश्वर।
श्रीमान चाहिँ?
श्रीमान चाहिँ अहिले काममा हुनुहुन्छ, उता दोलखातिरै हुनुहुन्छ।
ए के काम गर्नुहुन्छ श्रीमानले?
श्रीमान चाहिँ यस्तो काठहरूको काम गर्नुहुन्छ।
है गायिका पनि अरे नि त तपाईँ?
हजुर हजुर, कोही कोही बेला यसो गीत गाउँछु। मेरो प्रोफेसनल त्यस्तो सिङ्गर चाहिँ होइन, अनि त्यस्तो अफरहरू त्यस्तो चान्सहरू चाहिँ केही पाएको छैन, र पनि गीत गाउनु सानैदेखि इन्ट्रेस्ट चाहिँ छ गीत गाउनलाई।
ए तपाईँ त सानैदेखि हिरोहरूलाई मन पराउने मान्छे भन्ने सुन्नमा आएछ।
त्यस्तो चाहिँ होइन हिरोहरूलाई।
कसो हो त? एउटा घटना घटेको छ अरे नि त तपाईँको जिन्दगीमा, भनिदिनुहोस् न के।
हजुर, के घटना होला?
एउटा हिरोलाई तपाईँले धेरै मन पराउनुहुन्थ्यो अरे भन्ने खालको कुरा सुन्नमा आएको छ।
ए हजुर,
त्यो अलिकति स्टोरी भनिदिनुहोस् न। अनि पछि तपाईँले उहाँको वालमा गएर कमेन्ट गर्दै गर्दाखेरि गाली पनि आयो अरे, झगडा पनि पर्न खोज्यो अरे भन्ने खालको कुरा आएको थियो, अलिकति भनिदिनुहोस् न।
ए त्यो कुरा चाहिँ कस्तो भने मेरो चाहिँ पहिला फेसबुक, अब त्यतिखेर 12-13 वर्ष अगाडि भर्खर भर्खर फेसबुकहरू थियो होइन। अनि त्यति बेला चाहिँ मेरो धेरै अब मिडिया लाइनकै साथीहरू हुनुहुन्थ्यो धेरै, अनि मोडलहरू अनि एक्टरहरू धेरै त्यतिखेर साथी हुनुहुन्थ्यो। अनि त्यतिखेर उहाँ जयकिसान बस्नेत, उहाँ पनि मेरो फ्रेन्डमा हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो।
ए
12-13 वर्ष अगाडि उहाँसँग जस कुरा हुन्थ्यो। अनि त्यसपछि फेसबुकमा हाम्रो भेट चाहिँ त्यस्तो भएको थिएन, तर राम्रो उहाँ साथी भनौँ न, अब फेसबुक फ्रेन्ड होइन, उहाँ हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ व्यक्तिगत रूपमा पनि एकदमै राम्रो व्यक्ति लाग्छ। अनि त्यसपछि एकचोटि बनेपामा पनि भेट भयो उहाँसँग।
भयो भयो,
त्यति बेला उहाँको गर्लफ्रेन्डहरू चाहिँ धेरै हुन्थ्यो, धेरै अब केटीहरू धेरै फलोवर्स के, उहाँको साथीहरू धेरै हुन्थ्यो हो।
होइन होला, आरोप लाउनु भयो होला।
अनि एकजना सृजना बस्नेत कि को होला, त्यो काटिदिनु ल, त्यो चाहिँ प्लिज काटिदिनु ल, फेरि नाम नभन्नु,
ल ल ल, नाम नखुलाउनुहोस्, को हुन् के हुन् तिनी पछि भनौँला है।
त्यो चाहिँ काटिदिनु ल न।
ल ल ल, कसले काट्ने?
अनि त्यति होइन, उहाँको चाहिँ धेरै साथी हुन्थ्यो। अनि उहाँ जयकिसानको धेरै जे फिमेल साथीहरू धेरै हुनुहुन्थ्यो।
कसको किन रहेछ?
त्यो चाहिँ थाहा भएन, अब अरूको विषयमा अब त्यस्तो थाहा हुँदैन। अनि किन भनेर अनि कुरा हुन्थ्यो उहाँसँग चाहिँ मेरो जे होस्। अनि अहिले पनि होइन, जस्तै कमेन्टहरूमा होइन, अनि
कसरी थाहा पाउनु भयो त उहाँका केटीहरू धेरै थिए भन्ने कुरा? कमेन्ट त जसले पनि गरिहाल्छन् नि। तपाईँ एकदमै क्लोज फ्रेन्ड हुनुहुन्थ्यो उहाँको?
होइन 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 क्लोज फ्रेन्ड जे होस् उहाँ चाहिँ पर्सनली अब मनपर्ने नेपाली एक्टर मध्येमा जे होस् राम्रो लाग्ने व्यक्ति हुनुहुन्छ उहाँ।
तपाईँले राम्रो लाग्थ्यो।
हजुर हजुर,
अनि त्यसपछि उहाँका धेरै केटी साथी भएपछि तपाईँले उहाँसँग अलि टाढिनु भयो कि के हो?
होइन होइन, त्यस्तो अब टाढिने किन त्यस्तो टाढिने भएको भए त अहिले जुन म यहाँ इन्टरभ्यू दिएछु उहाँकै कारणले त हो नि, म यहाँनिर त्यसरी टाढिएको त होइन, टाढिएको भन्न मिलेन, सम्बन्ध राम्रो छ।
ए अहिले पनि राम्रै सम्बन्ध छ, बेला बेला कुराकानी हुन्छ, हाइहेलो हुन्छ।
गार्जेन जस्तो दाईहरू जस्तै अब फ्रेन्डहरू जे भने नि हुन्छ। हजुर,
ए, अनि त्यसपछि के घटना घट्यो भनिदिनुहोस् न अलिकति।
हजुर
घटना के घट्यो? तपाईँको त्यो साथीहरू रहेछन्, त्यसपछि तपाईँ त या त उहाँको फलोवर्स हो नि त, फ्यान हो नि त, तपाईँले उहाँलाई मन पराउँदै गर्दाखेरि अरूहरूले पनि
हजुर। नै नै नै, मन पराएको भन्न मिल्दैन मलाई।
यस मन परायो भन्दै गर्दाखेरि त्यो नराम्रो सेन्सले मन परायो भन्ने कुरा हुँदैन नि त।
अँ हजुर, अँ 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 हजुर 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 हजुर।
साथी अब एक्टर सेलिब्रेटी भइसकेपछि त मैले पनि मन पराउँछु होइन? तपाईँले मन पर्ने, तपाईँले फेसबुकमा कमेन्ट गर्नुभयो, अलिकति त्यो व्यक्तिको नाम चाहिँ नखुलाउँ,
उहाँको कामहरू चाहिँ मनपर्ने मलाई। हजुर हजुर। अनि कमेन्ट गर्दाखेरि गर्ल्सहरूको धेरै गाली आउने क्या कमेन्टमा। अँ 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 के के हो के के हो नि त्यो भन्न मिल्दैन अब।
तपाईँलाई के भन्थे केही पनि भनिदिनुहोस् न।
धेरै गाली गर्ने, किन कमेन्ट गरिस्, को हो के हो भन्ने त्यो चासोको विषय राख्ने क्या अरूहरूले।
त्यस्तो इगो हुन्छ है छोरी मान्छेमा?
अब खै त्यस्तो मलाई चाहिँ हुँदैन, अब हुनेहरूलाई चाहिँ हुन्छ भनौँ न।
तपाईँले पनि भयो होला नि।
मलाई चाहिँ त्यस्तो हुँदैन।
त्यस्तो कमेन्ट आएपछि तपाईँको मुटुमा आगो लाग्यो अरे, दमकल लिएर जयकिशन बस्ने पुगेको थियो अरे भन्नुभयो होइन?
होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो भन्न मिल्दैन हजुर।
त्यस्तो होइन, भर्खरै अफ क्यामेरा त्यस्तै भनेर सुनेको थिएँ हो कि होइन भन्ने कुराले होइन है।
होइन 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 हजुर।
अनि त्यसपछि के भयो भनिदिनुहोस् न।
त्यसपछि उहाँसँग एकचोटि बनेपामा भेट भएको थियो मेरो होइन। त्यति बेला चाहिँ म एसएलसी दिएर चाहिँ त्यहाँनिर चप्पल कारखानामा चाहिँ काम गरिरहेको थिएँ सुपरभाइजर। अनि त्यतिखेर भेट भएको थियो, हाई हेलो भयो।
पहिलो भेटमा कस्तो लाग्यो जयकिशनलाई भेट्दै गर्दाखेरि अनुभव सुना।
मास्क लाउनु भएको थियो, मोटै हुनुहुन्थ्यो। अनि कस्तो कुरा भयो, हाई हेलो भयो त्यति।
तपाईँ पनि मोटी, उहाँ पनि मोटो, अहिले त हुनुहुन्छ
होइन, म मोटी थिइनँ त्यति बेला। अहिले त मेरो बच्चाहरू छ नि त तिनवटा, अब सुत्केरी नै छु नि त म, भर्खर 1 वर्षको मेरो बच्चा छ।
ला। कहाँको सुत्केरी हुन्छ? एक वर्ष भइसकेको बच्चा जन्म कहाँ सुत्केरी हुन्छ त नि?
सुत्केरी नै भन्नुपर्छ अब 1 वर्षसम्म त।
हो र, त्यसो भन्छन्
नर्मली अब बच्चा भएपछि चाहिँ कस्तो हुन्छ भने छोरी मान्छेको वेट चाहिँ बढ्छ क्या, 10-20 किलो त्यस्तो हुन्छ।
है।
हजुर।
ठिक छ। अनि त्यसपछि के भन्नुभएको थियो जयकिशन बस्नेत पहिलो भेटमा?
पहिलो भेटमा के न के अब मैले चाहिँ यस्तो, मैले पनि यस्तो मिडिया लाइनमा, फिल्म लाइनमा भन्दा पनि म्युजिक फिल्डमा केही गर्न खोजिरहेको थिएँ। अनि मलाई चाहिँ सानैदेखि गीत सङ्गीतहरू चाहिँ एकदमै मनपर्ने, तर अपर्च्युनिटीहरू नपाएको, किनभने हाम्रो विकसित ठाउँ थियो नि त गाउँमा। अनि त्यही भएर अब यस्तो फिल्डमा कोही हुनुहुन्न थियो। अनि मैले उहाँलाई म पनि यस्तो इन्ट्रेस्ट छ मेरो भनेर कुरा गर्थेँ। मलाई उहाँले धेरै सपोर्ट गर्न खोज्नु भएको थियो पहिला।
हेल्प पनि गर्नुहुन्छ, सहयोगी हुनुहुन्छ।
एकदमै हेल्प गर्नु। 12-13 वर्ष अगाडि तिमी स्टुडियोमा आऊ न त, म यसरी म्युजिक सेनहरूसँग भेट गराइदिन्छु यहाँ त भन्नुभएको थियो, कुरा भएको थियो। तर अब मैले त्यति बेला त्यसरी अब अगाडि बढ्न पाइनँ। मेरो बिहा पनि भयो, बिहा गरेपछि चाहिँ अगाडि बढ्न अब धेरै छोरी मान्छेलाई त्यही हो नि त समस्या, फ्यामिली समस्या हुन्छ।
ए
अनि त्यही भएर अब मैले यसरी अगाडि बढ्न सकिनँ। अनि फेरि पछिबाट कुरा गर्दाखेरि चाहिँ आउन त भन्नुभयो उहाँले, अनि जो सपोर्ट गर्नुहुन्छ।
ए ठिक छ दुर्गाजी, एउटा गीत सुनौ।
हजुर हजुर। गीत सुन्नुहुन्छ?
हजुर, साह्रै मिठो छ अरे तपाईँको आवाज भन्ने कुरा आयो, कोकिल कण्ठकी सुन्दरी हुनुहुन्छ भनेर चाहिँ जयकिशन बस्नेतले तपाईँको बारेमा हामीसँग परिचय गराउनु भएको थियो। अब कोकिल कण्ठ भएकी दुर्गाजीको सुमधुर आवाज हामी सुनेर मदहोस हुन्छौँ।
हुन्छ हुन्छ, ल काउन्टडाउन दिनु होला, ल काउन्टडाउन दिनु त 1 2
हजुर, ए ल ठिक छ, जानुहोस्। खै त?
ल हुन्छ, ल म सुरु गर्छु ल।
हजुर हजुर, ल।
नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हे उतौले मोरीले हिस्सी परेकी गोरीले जिउने गाह्रो पार्यो नि मलाई, हे उतौले मोरीले हिस्सी परेकी गोरीले जिउने गाह्रो पार्यो नि मलाई, हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, पहिलोचोटि भेटमै आँखा के जुधे थियो, मन नै त लोभियो नजर त्यही अडे थियो, हे पहिलोचोटि भेटमै आँखा के जुधे थियो, मन नै त लोभियो नजर त्यही अडे थियो, हे वैशालो तिम्रो पारैले मलाई भुतुक्कै पार्यो तिम्रो हेराइले, हे नसालु
गाउनु हुँदो रहेछ त। कुन गीत हो यो, कुन विधाको गीत हो?
ठिकै। यो चाहिँ अलिक पप।
हजुर, पप।
हजुर।
कति वर्ष हुनुभयो?
म चाहिँ 29 वर्ष, 53 साले हो म।
53 साले, 29 वर्ष।
हजुर हजुर।
टिनेजका एजहरूमा खुब गाउनुभयो होला यस्तो गीत है।
टिनेजमा गाएँ।
अहिले त कुन कुन यस्तै गीत मात्रै गाउन मन लाग्छ कि कुन कुन विधा गाउनुहुन्छ त
अरू पनि गाउँछु म, अरू अरू टाइपको पनि। म फिल्मको गीतहरू मलाई मनपर्छ।
है?
हजुर।
पश्चिमतिर लोकदोहोरी टाइपको गीतहरू सुन्नुहुन्छ, गाउनुहुन्छ?
लोकदोहोरी पनि सुन्छु।
गाउनुहुन्छ कि नै?
लोकदोहोरी चाहिँ अलिक त्यति धेरै सुन्न चाहिँ सुन्छु।
सुन्नु त सुन्नुहुन्छ, गाउन चाहिँ?
हजुर।
ए
मलाई व्यक्तिगत रूपमा चाहिँ यस्तो फिल्मी गीतहरू चाहिँ मनपर्छ।
है, एउटा फिल्मी गीत गाओस् न त।
हजुर। हुन्छ। धड्कनभित्र लुकाइदेऊ न भित्री मनको परेलीमा, धड्कनभित्र लुकाइदेऊ न भित्री मनको परेलीमा, नजरहरू झुकाइदेऊ न हो, नजरहरू झुकाइदेऊ न बास बसु परेलीमा, धड्कनभित्र लुकाइदेऊ न भित्री मनको परेलीमा। आँखा खोले पनि तिमी, आँखा चिम्ले पनि तिमी, सास फेर्न बिर्सदा नि छातीभित्र हुन्छौ तिमी। हो आँखा खोले पनि तिमी, आँखा चिम्ले पनि तिमी, सास फेर्न बिर्सदा नि छातीभित्र हुन्छौ तिमी। जुनी जुनीसम्म पुग्ने मायालाई सके मैले, सँगै बाँच्ने सँगै मर्ने कसम खाइसके मैले, कसम खाइसके मैले, धड्कनभित्र लुकाइदेऊ न भित्री मनको परेलीमा। Thank you.
हो, मिठो गाउनु हुँदो रहेछ। जयकिशन बस्नेतले त नि गीत पनि बनाइदिनु भयो कि?
बनाउनु भएको छैन, किनभने उहाँ गीत बनाउने विधामा पर्नुहुन्न नि त, उहाँ त एक्टर हो, उहाँ त हिरोनी बनाउनेमा पर्नुहुन्छ।
ओ ए होइन बात, गजब बेइज्जती
हजुर। सङ्गीतकार होइन उहाँ, त्यही भएर।
बनाउनु भएन हिरोनी?
हिरोनी अब आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ, मलाई चाहिँ त्यस्तो फिल्म लाइनमा चाहिँ त्यस्तो इन्ट्रेस्ट छैन नि त, त्यही भएर।
तपाईँले उहाँले चाहिँ जो हिरोनी बनाउने खोज्नु भएको थियो
होइन, त्यस्तो बनाउनु खोज्नु भएन, जबरजस्ती कुरै हुँदैन नि हिरोनी।
होइन? उहाँले धेरै फिल्म पनि त बनाउनु भयो नि त, अफर गर्नुभयो कि गर्नु भएन भनेको
भन्नुभएको थियो, यस्तो भन्नुभएको थियो पहिला नि, अब यस्तो फिल्महरूमा इन्ट्रेस्ट छ भने नि उता अफिसमा चाहिँ लगेर कुरा गर्छु भन्नुभएको थियो, किनभने पहिला चाहिँ अब
तपाईँले अब समय पनि दिन सक्नु भएन होला, अब वैवाहिक जीवनमा बाँधेको छोरी मान्छेलाई गाह्रै हुन्छ नि त होइन?
हजुर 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 हजुर। होइन, मेरो बिहे भएपछि त त्यति साह्रो कन्भर्सेसन भएको थिएन पहिला चाहिँ।
ए विवाह हुनुभन्दा पहिला चाहिँ कुराकानी भयो।
हजुर। म टिनेज चाहिँ 15 16 वर्ष 17 वर्षको उमेरमा थिएँ।
ए जस
फेरि तपाईँहरूले त्यस्तो गलत तरिकाले चाहिँ नसोच्नु ल फेरि, किनभने आफ्नो आफ्नो फ्यामिली भएको मान्छे हुन्छ कि, अनि भोलि गएर कसैको परिवारमा इफेक्ट नपरोस् भन्छ कि, एउटा सानो कुराले पनि नेगेटिभ सेन्सहरू चाहिँ नजाओस्।
सोध्दैनौ नि। हो हो हो, जस साथी हो, एउटा सेलिब्रेटीलाई जसले पनि सर्वसाधारणले मन पराउँछ त त्यो ठुलो कुरै भएन नि।
हजुर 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 हजुर
अब हामीले पनि मन पराउँथ्यौँ, हामी पनि उहाँहरूका टिभी फिल्म हेर्दै हुर्किएका मान्छे हौँ, हामीले पनि मन पराउँथ्यौँ होइन?
हजुर हजुर
तर अब साथी भयौँ अहिले केही जस्तो लाग्दैन होइन?
हजुर
त्यसो हो, अब गलत कुरा त सोध्ने कुरै भएन नि त।
हजुर हजुर
जस अरू सेलिब्रेटी र जयकिशन बस्नेतमा चाहिँ अब भनौँ न अरू हिरो हिरोइनभन्दा जयकिशनमा के चाहिँ फरक पाउनुभयो त?
हजुर। उहाँ चाहिँ एकदमै कस्तो भने फ्ल्याङ हुनुहुन्छ, अनि कस्तो भने अब छोरी मान्छेहरूको पनि एकदमै रेस्पेक्ट गर्ने होइन, अनि अब त्यस्तो ठुलो नपल्टिने, अनि के भन्ने अब, अनि हुन्छ नि फ्यानहरू अडियन्सहरूसँग पनि राम्रो तरिकाले व्यवहार गर्ने, यस्तो ठुलो नहुने खालको हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ।
हो हो, सहयोगी सहयोगी मन। कति वर्ष भयो यता काठमाडौँ बिताउनु लाग्नुभयो तपाईँ?
काठमाडौँ चाहिँ अहिले 3-4 महिना भयो भर्खरै आएको।
ए, यता भर्खरै आउनुभयो। ए
अब स्ट्रगल गर्दैछौँ होइन।
अँ
अनि अब के भन्छ, अनि मेरो नानी बाबुहरू यहीँ पढ्दैछ काठमाडौँमै, अनि म पनि यहीँ छु।
अँ
अब केही गर्न खोजिरहेको छु। अब मेरो यता घरमा पनि अब पहिलादेखि दुःख नै भनौँ न अब, किनभने अब मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यति उयो छैन नि त, स्ट्रङ छैन।
अँ
अनि त्यसपछि मेरो मम्मी बाबा मेरो भाइ बहिनी हुनुहुन्छ। अनि मेरो मम्मी चाहिँ यता कुवेतमा काम गरिरहनु भएको छ होइन।
हो र? कति वर्ष हुनुभयो मम्मी?
मेरो मम्मी 53 इयर्स हुनुभयो, तर अब दुःख भएर, घरमा दुःख भएर गर्दै हुनुहुन्छ।
ओहो।
अनि उहाँ पनि अहिले कस्तो छ भने एउटा अब भनिहालौँ होइन, घरेलु हिंसामा परिरहनु भएको छ कि नेपाल आउन खोजिरहनु भएको छ, उद्धार गर्ने अब त्यस्तो उयो नै भएको छैन अहिले। त्यहाँनिर घरेलु हिंसामा पर्नु भएको छ, 1 वर्ष भयो गएको।
अँ
अनि अब मेरो बुवा हुनुहुन्छ बुढो, 55 वर्षको बुवा घरमै हुनुहुन्छ।
हजुर।
अनि त्यही हो।
ए अनि
अनि म्युजिक फिल्डमा अगाडि मैले कति पत्रकारहरूलाई पनि भनेँ होइन, मैले यसरी गीत गाउँछु अब, किनभने अब अरू अरू यस्तो रियालिटी सोहरू त धेरै नै हुन्छ होइन, तर अब हामीलाई चाहिँ कस्तो हुन्छ भने अब गाउँमा बसेको मान्छे कता के गर्ने कसरी केही थाहा नहुने क्या हामीलाई चाहिँ।
हो।
अनि मैले भोजराज थापा सरसँग पनि कुरा गरेँ, अनि अर्को के भन्छ उता पूर्वको हुनुहुन्छ नि नेउपाने, भाग्य नेउपाने, मैले कतिजना पत्रकारहरू खोज्ने, अनि म यसरी गाउँछु मलाई पनि अगाडि बढाउनु, त्यसरी अपर्च्युनिटीहरू खोजिरहेको थिएँ क्या। अनि पछिबाट यहाँ जयकिसान बस्नेत पनि हुनुहुन्थ्यो नि त फ्रेन्ड लिस्टमा, अनि उहाँहरूलाई पनि अब म यसरी गीत गाउँछु यस्तो यस्तो भन्ने थाहा थियो नि त, अनि मैले कुरा गरेको थिएँ, अनि अफिसमा आउनु त भन्नुभएको थियो। अनि म जस आएर अहिले यहाँ इन्टरभ्यू दिन पाएँ, खुसी लागेछ।
है
तर मलाई कसैले पनि अब जस मेरो खै अब राम्रो गीत गाउँदिनँ कि के हो, अब मेरो पुगेको छैन कि, तर कतिजनाले इन्टरभ्यू लिन आउँछु भनेर त्यसरी क्या झुक्काउनु भयो धेरैजना पत्रकारहरूले चाहिँ।
है।
म कति त रुको पनि छु साँच्चै भनेको, अब कति सानैदेखि गीत गाउन मनपर्ने कि, अनि अब ला मसँग त केही छैन कि क्या हो, ट्यालेन्ट छैन कि क्या हो त्यसरी भनेको थिएँ कि। अब ठुलो त्यस्तो भयङ्कर गाउँछु त म भन्दिनँ, तर पनि यसरी चान्सहरू पाएँ त सिक्न पाएँ भने चाहिँ राम्रो होस् नहोस्, तर मलाई गीत गाउँदा चाहिँ आनन्द लाग्छ कि, मलाई ढुक्क लाग्छ, मेरो दुःखहरू नै बिर्सिन्छु म गीत गाउन पाएँ भने चाहिँ।
है।
जस्तो सुकै परिस्थितिमा पनि गीत गाउन पाएँ भने चाहिँ आनन्द लाग्छ क्या मलाई।
किन रुनुभयो त तपाईँ? धेरै रुनुभयो भन्ने कुरा आयो।
मैले चाहिँ हेर्नु लाइफमा धेरै दुःख पाएँ। मैले 18 वर्षको उमेरमा मेरो बिहे भयो होइन, अनि मेरो म्यारेज चाँडै भयो।
चाँडै गर्नुभएछ विवाह पनि।
अनि मैले बिहे गरेदेखि नै मेरो दुःख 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 पाएँ। मेरो हस्बेन्ड चाहिँ उता साउदीमा हुनुहुन्थ्यो, अनि पछि उहाँ यता नेपाल आउनुभयो। बिहे गर्दा पनि म चाहिँ सेकेन्ड श्रीमतीमा परेँ क्या पछि चाहिँ।
ला, तपाईँभन्दा पहिले विवाह गरिसक्नु भएको छ श्रीमानले?
त्यसरी म चाहिँ अलरेडी नै बिहे गर्नुभएको रहेछ मेरो हस्बेन्डले चाहिँ।
अनि श्रीमती घरमै हुनुहुन्थ्यो पहिलाको श्रीमती पनि?
घरमै हुनुहुन्थ्यो।
ला, अनि आपत आइपरेन?
अब मैले सानो त्यतिखेरको उमेरमा पनि होइन,
18 वर्षको उमेरमा अनि सौतामाथि भनौँ न नेपाली भाषा अनुसार सौतामाथि पनि जानुभएको छ नि तपाईँ त है?
तर मलाई थाहा थिएन क्या, अनि थाहा थिएन। अनि मेरो होइन, अनि यस्तो भन्नुहुन्थ्यो होइन कि
कसरी थाहा हुँदैन हौ? अनि त्यत्रोको कुराकानी हुने, लभ म्यारेजमा त सबै कुरा सेयरिङ हुन्छ, पासवर्ड फेसबुकका पासवर्डहरू सेयरिङ हुन्छ।
होइन, त्यस्तो त सेयर भएको थिएन। मेरो कहानी चाहिँ कस्तो भने हामी सानो सानो हुँदा हामीलाई एकदमै दुःख, अनि मेरो मम्मीले छोड्दै यसरी बाहिरै बस्नुहुन्थ्यो क्या विदेशमा। अनि अब फ्यामिलीमा पनि अब के अरे त्यस्तो माया पाएर हुर्केको पनि होइन हामी होइन। अनि सानसानोमा आफू आफू भाइ बहिनी हामी हुर्क्यौँ। अनि मेरो हस्बेन्ड चाहिँ साउदीमा हुनुहुन्थ्यो पहिला। अनि त्यसपछि मेरो हस्बेन्डले चाहिँ के भन्नुहुन्थ्यो, मेरो चाहिँ कोही पनि छैन यसरी, अब मलाई त्यो उयो बिहे गर्नलाई पट्याउनलाई भनौँ न, अनि अरूको घरमा बसेर काम गरेर यसरी म विदेश आएको भन्नुहुन्थ्यो।
ल अँ
अनि त्यसपछि कोही छैन भनेर मैले नि अब त्यस्तो होइन, मेरो परिवार मेरो मम्मी बुवासँग सबैजनासँग कुरा गरेर उतै लिनै जानुभएको मलाई, अब कोही छैन भनेर बिहे गरेँ क्या मैले चाहिँ।
थाम फाल्नुभयो। कठै धुमधामले बिहा गरे।
अनि भरे त पछि बिहे गरेको भन्दा नि मम्मी बुवाले हात दिनुभएको, अब त्यस्तो धुमधामले बिहे गर्ने हैसियतै थिएन नि त, त्यस्तो थिएन हाम्रो फ्यामिली अब।
ए अब पछि अब घरमा आउँदा त श्रीमती
अनि पछिबाट काठमाडौँमा आउँदा श्रीमती थियो, बच्चा पनि थियो क्या उहाँको चाहिँ।
अनि किन त्यसो गरे त?
अनि बच्चा थियो। अनि मैले सानो उमेरमा धेरै टर्चरहरू भोगेँ अब लाइफमा होइन। अनि अब पछि फ्यामिलीमा पनि राम्रो भएन, अनि धेरै गाह्रो भयो मलाई।
है हो।
तर अब अहिले चाहिँ उहाँको
अहिले हुनुहुन्छ कि हुनुहुन्न त पहिलाको श्रीमती?
हुनुहुन्न, उहाँ अहिले आफ्नै उहाँहरूको डिभोर्स भइसक्यो, भर्खरै डिभोर्स भएको।
तपाईँले डिभोर्स गरिदिनु भएछ होइन?
मैले त्यो उमेरमा मलाई अहिले त्यो उमेरमा भोगेको कुराहरू मलाई त्यो डिप्रेसनै हुन्छ क्या।
कहिलेकाहीँ मैले गल्ती गरेँ जस्तो लाग्छ लाग्दैन नि दुर्गाजी?
मैले गल्ती चाहिँ गरिनँ जस्तो लाग्छ, किनभने मैले अब थाहा पाउँदै गएको भए चाहिँ त्यो मेरो गल्ती हुन्थ्यो होइन, मलाई झुकाइयो नि त। अनि त्यति बेलामा लगभग 1 वर्ष जस्तो।
कति वर्ष लभ पर्या त अनि तपाईँको? एक वर्ष 3 महिना 1 महिना ल पढ्दै सबै थाहा हुन्छ, 6 1 वर्ष पछि त थाहा हुन्छ त।
कोही छैन मेरो भनेपछि त अब कसरी, अब गोठालो बसेको मान्छे अर्का घरबाट विदेश गएको मान्छे होइन, त्यो त थाहा हुने कुरा भएन। त्यसरी मैले सोधिनँ पनि, त्यही भएर। मलाई त्यो 17-18 वर्षमा कति कुटाइ खाएको छु म प्रेग्नेन्ट हुँदा पनि उता।
कसले हाने? पहिलाको श्रीमतीबाट? ओहो।
अनि त्यतिखेर क्या कस्तो इभन मलाई कस्तो मार्ने प्लानिङहरू पनि, अब उहाँ को हुनुहुन्थ्यो के हुन्थ्यो त्यो त खुलाउँदिनँ होइन। अनि यस्तो मार्ने प्लानिङहरू हो त्यस्तो मैले कति कुराहरू अब त्यो मेन्टल टर्चर अब अहिलेसम्म त्यो कुराले मलाई डिप्रेसनै भयो, पछिबाट औषधि पनि हान्नु पऱ्यो मैले। अनि त्यस्तो मार्ने योजनाहरू त्यस्तो त्यस्तो धेरै भएको थियो। अनि अब रिसमा हो उहाँ पनि त अब होइन, आफ्नो श्रीमानले ल्याउँदाखेरि त जसलाई पनि अभियसली हामीलाई पनि रिस उठ्छ होइन, उहाँको पनि केही गल्ती छैन, किनभने सौता हाल्दा त जसलाई पनि रिस उठिहाल्छ नि, हो क्या भन्नु त। अब हामी त्यो ठाउँमा भएको भए पनि त्यो हो, तर मैले पनि त्यो त 17-18 वर्षको उमेरमा त्यो खप्नै सकिनँ क्या मैले।
हो नि।
अब मैले कुटाइ पनि खाएँ, मैले धेरै कुरा माइतमा गएर बस्दा पनि माइतमा पनि मैले ठाउँ पाइनँ क्या। अनि म त अहिले पनि त्यस्तै हो, म भौतारिएर नै हिँडिरहेको छु साँच्चै भन्नुपर्दाखेरि। नबस्ने ठाउँ छ होइन, घरमा गएर पनि बस्न सक्दिनँ। अनि अब माइतमा पनि बस्नलाई गाह्रो भयो, त्यहाँ पनि गाह्रो भयो, अब बाहिर बाहिर त्यसरी नै हिँडी नै रहेको छु क्या। घरि म नबसेको काहीँ छैन, सुनसरीदेखि लिएर इलामदेखि लिएर काठमाडौँ बिचबिचमा सबैतिर बसिसकेँ।
है,
त्यस अब सपोर्ट गर्ने मान्छे नै छैन कि, अब हस्बेन्डले पनि अब खै खासै सपोर्ट गर्नुहुन्न, गाह्रो छ मलाई चाहिँ।
किन सँगै बस्नुहुन्न र हस्बेन्डसँग?
सँगै चाहिँ बस्छौँ, अब सँगै बसे पनि एकअर्कामा त्यस्तो सपोर्ट चाहिँ गर्नुहुन्न। उहाँ जिम्मेवारीबाट चाहिँ अलिक परै हट्नु भएको छ साँच्चै भन्नुपर्दाखेरि, त्यस्तो भइरहेछ हो।
त्यस्तो नहुनु पर्ने।
अब केहीमा गर्नुहुन्न क्या, आफ्नो जस्तै एउटा हस्बेन्ड भएर जिम्मेवारी हुन्छ नि होइन, दुःख त गर्नुहुन्छ, कामहरू पनि गर्नुहुन्छ, तर के गर्ने कसरी अगाडि बढ्ने भन्दाखेरि अब त्यो केही नै उयो नै छैन क्या, एउटा रेस्पोन्सै छैन। अनि म चाहिँ बाहिर बाहिर बस्ने, अब बाहिर बाहिर काम गर्ने, बच्चाहरू पनि त्यसरी हुर्काइरहेछ होइन, बाहिर बाहिरै कामहरू गर्ने त्यसरी हुर्काइरहेछ। अब तिनवटा तिनवटा बच्चाहरू छ, गर्न केही सक्दिनँ, गाह्रो छ।
तिनवटा बच्चा छ, श्रीमानले जिम्मेवारीबाट टाढा जानुभएको छ भन्नुहुन्छ, कसरी त जीवन गाह्रो हुन्छ होला नि।
गाह्रो छ।
के गर्दै हुनुहुन्छ काम अहिले, के गर्नुभएको छ है?
म चाहिँ अहिले केही पनि गर्दिनँ।
ल दुर्गाजी ठिक छ है, तपाईँको जिन्दगीसँग मेल खाने एउटा गीत गाउँ, त्यसपछि एकदमै भित्रदेखि तपाईँले जब पीडा हुन्छ नि त्यसपछि त्यो गुनगुनाउँदै तपाईँ एकाग्र भएका त्यस्ता गीतहरू छन् कि सुनाउनुहोस् न, तपाईँ गायिका पनि हो।
हिन्दी गीत गाउँछु ल।
हुन्छ, कपिराइट तान्न होला फेरि।
हजुर।
हुन्छ।
दिल मेरा चुराया क्यों, जब ये दिल तोड़ना ही था, हमसे दिल लगाया क्यों, हमसे मुंह मोड़ना ही था, दिल मेरा चुराया क्यों। Why did you break my heart? Why did you fall in love? Why did you go away, away, away? दिल को धड़कना तूने सिखाया, दिल को तड़पना तूने सिखाया, आंखों में आंसू छुपे थे कहीं, इनको झलकना तूने सिखाया। हो दिल को धड़कना तूने सिखाया, दिल को तड़पना तूने सिखाया, आंखों में आंसू छुपे थे कहीं, इनको झलकना तूने सिखाया। सीने में बसाया क्यों, बुझाए दिल छोड़ना ही था, हमसे दिल लगाया क्यों, हमसे मुंह मोड़ना ही था, दिल मेरा चुराया क्यों। Why did you break my heart? Why don't we fall in love?
थे फिर के जीते न मरते, आग क्यों लगाया क्यों, बुझाए दिल छोड़ना ही था, हमसे दिल लगाया क्यों, हमसे मुंह मोड़ना ही था, दिल मेरा चुराया क्यों। Thank you.
Wow, गजब राम्रो गाउनु हुँदो रहेछ। तर तपाईँले अवसर चाहिँ पाउनु भएको छैन रहेछ। अब अवसरका ढोकाहरू पनि खुलुन्, तपाईँको सफलता, तपाईँको यो गीत सङ्गीतको यात्राले सफलताको शिखर चुमोस्। अहिले भने हामी छुट्टिन्छौँ। यो समय अनि संवादको लागि दुर्गाजीलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार सबैजनालाई धेरै धेरै धन्यवाद, मलाई यसरी अपर्च्युनिटीहरू दिनुभयो।
नमस्कार।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरी जय किसान बस्नेतलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले त विशेष पाइहाल्नुहुन्छ।
हजुर, मलाई यहाँसम्म यसरी सपोर्ट गर्नुभयो, उहाँकै कारणले गर्दाखेरि हजुरसँग भेट भयो है। Thank you so much भन्न चाहन्छु।
धन्यवाद।
नमस्ते।
वा।